ना रात चढ़े ना दिन ढले, बैठे रहे पलकों तले, रुक जाए यूं कभी चल पड़े, हर पल यूं ही बस ये कहे। ओ साजना कुछ भी नहीं तेरे बिना, ओ साजना तेरे बिना। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला। हिरो हुँ म हिरो सिनेमाको हिरो, हिरो हुँ म हिरो सिनेमाको हिरो, राम्रोलाई गुलियो नराम्रोलाई पिरो। यी मान्छे क्रिकेटका दिवाना, हातमालो गर्दै हिँड्ने हामी।
दर्शकबिन नमस्कार, एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्टको अर्को एउटा फरक प्रस्तुति लिएर म प्रसन्न तपाईँहरूमाझ आज पनि उपस्थित भइसकेको छु र आज मेरो साथमा बादल थापा हुनुहुन्छ साङ्गीतिक प्रस्तुतिको लागि, विशेष कुराकानीको लागि। र उहाँ को भनेर मैले चिनाइराख्नु नपर्ला, किनकि उहाँको बारेमा भन्यो भने यो भनेर चिनाइरह्यो भने अलिकति खल्लो फिल हुन्छ, किनकि उहाँ चिनिसक्नु भएको मान्छे छ, धेरैले चिन्नुहुन्छ, धेरैको माया सपोर्ट पाइरहनु भएको छ। र अहिले भर्खरै मात्र सुटिङ चलिरहेको चलचित्र मेरी मामुको गीत पनि गाइसक्नु भएको छ। यो विषयमा रहेर बादल थापासँग कुराकानी गर्नेछौँ। कृपया सल्लाह सुझाव प्रतिक्रिया अनि हाम्रो च्यानललाई सब्सक्राइब, त्यसपछि बादललाई माया भने गर्न नभुल्नुहोला। अब म बादललाई welcome गरेँ एमएमएस एन्टरटेनमेन्टमा।
धन्यवाद प्रसन्न दाई र एमएमएस इन्टरटेनमेन्ट हेरेर बस्नुहुने तमाम दर्शकहरूमा नमस्कार भन्न चाहन्छु। आज तेस्रोचोटि आउन पाउँदा खुसी लागिरहेको छ, फेरि पनि एमएमएस इन्टरटेनमेन्टमा आउन पाउँदा।
पक्कै पनि अगाडि पनि दर्शक श्रोताहरूले एकदमै माया दिनुभएको थियो बादललाई, एकदमै पोजिटिभ रेस्पोन्स दिनुभएको थियो। आजको यो भिडियोलाई पनि एकदमै माया प्रेम गर्नुहुन्छ, माया प्रेममा झ्यारझ्यार गर्नुहुन्न, किनकि बादलको गायकी त्यो उच्च स्तरको छ। म पनि बादलको एकदमै गायकीको ठुलो फ्यान होइन। अब यो चौथोचोटि कुरा, तेस्रोचोटि भनौँ, तेस्रोचोटि कुरा गर्न पाउँदा एकदमै ह्याप्पी छु म पनि। र स्टार्टिङमा साङ्गीतिक प्रस्तुतिबाट जाउँ। बादल मलाई एकदमै मनपर्ने गीत, बादलले मिठो गाउनुहुन्छ, आफ्नो गीत होइन, यो हुन्छ नि देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले एकदमै मन पराउने गीत, कुन गीत भनेर थापिसक्नु भएको छ, सुन साइलीबाट जाउँ।
मलाई पनि एकदमै मनपर्ने गीत हो होइन। म आफ्नो गीतहरूभन्दा पनि अरूको गीतहरू गाउन एकदम रुचाउँछु होइन। सुन साइली एकदमै मनपर्ने गीत हो, तर डिटो गाउन आउँदैन अलिअलि चाहिँ है। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला।
बादल एकदमै मिठो गाउने मान्छे है। बादल अगाडि आउन नचाहनु भएको हो अथवा मिडियाले नखोजेको हो भन्ने कुरो अझै पनि मैले बुझिरहेको छैन। यति राम्रो मान्छे किन अलिकति हुन्छ नि ओझेलमा परिरहनु भएको छ भन्ने कुरा अलिकति क्लियर गरिदिनुहोस् बादलजी।
यो कुरामा त म पनि कन्फ्युज छु। म सँगसँगै धेरै राम्रो राम्रो गाउने मान्छे, धेरै राम्रो राम्रो प्रतिभा भएको मान्छेहरू हुनुहुन्छ हाम्रो नेपालमा होइन। फेरि पनि उहाँहरूले एउटा राम्रो प्लेटफर्म पाउनु भएको छैन, प्लेटफर्म होइन। सायद यो हाम्रो नेपालको गीत सङ्गीतको अहिले माहौल नै त्यस्तै छ। राम्रो प्रतिभालाई भन्दा पनि अहिले लगानी गर्नेको भरमा राम्रो मान्छेलाई अब कसैले पनि ल आइज म तँलाई एउटा चान्स दिन्छु भनेर त्यो गर्ने चाहिँ क्षमता छैन। अब आफू स्ट्रगल गर्दै आइरहेको मान्छे होइन, आफूसँग अब खासमा लगानी गर्ने पैसा पनि हुँदैन कहिले अवस्थामा। फेरि पनि ताजो माझो मिलाएर स्ट्रगल गरिरहेको छु। त्यही हो, अहिले राम्रोले प्लेटफर्म पाएको छैन मेन कुरा। म चाहिँ यो कुरामा चाहिँ एकदमै दुःख लाग्छ।
पक्कै पनि बलेको आगो ताप्ने मान्छे धेरै छन् यहाँ होइन, तैपनि के भन्छ नि नेपाली फिल्ममा हुन्छ नि हिरोको खेल चाहिँ लास्टमा आउँछ अरे क्या, आउन चाहिँ आउँछ, तर त्यो हुन्छ नि कन्टिन्यू बादलको स्वर मन नपराउने मान्छे सायद बादलको गीत सुनिसकेपछि कमै छन् जस्तो लाग्छ मलाई। अहिले पछिल्लो अवस्थामा मेरी मामुको पनि सन्तोष सेनको पनि गीत गाउनु भएको छ, त्यो गीत हामी सुन्दैनौँ, त्यो रिलिज भइसकेपछि सुन्छौँ। कस्तो रह्यो त्यो बेला?
एकदमै म त एकदमै खुसी पनि छु, एसोसिएसन फिल्मसबाट जोडिन पाइरहेको छु होइन। त्योभन्दा सर्वप्रथम त एउटा राम्रो प्लेटफर्म दिनुभएको छ मलाई। त्यसको लभ सङ गाउन पाइरहेको छु मैले मेरी मामुको, जसले त्रिशला गुरुङ र मैले मिलेर गाएका छौँ। हाम्रो कल्याण सिंहले शब्द गर्नु सङ्गीत गर्नुभएको छ। गीत एकदम मिठो बनाएको छ, खुसी छु, एक्साइटेड पनि छु। अब सायद यो भाद्र 15 गते देशभर प्रसारण हुँदैछ यो चलचित्र, सबैजना हलमा गएर हेरिदिनु होला।
पक्कै पनि यसले पनि बादललाई अब एक लेभल अप पुर्याउँछ जस्तो लाग्छ, मैले त्यो आशा गरेको छु र दर्शक श्रोताहरूले पनि त्यत्तिकै माया गर्नुहुनेछ बादललाई। बादलले यो मेरी मामुको गीत कसरी गाउने चान्स पाउनुभयो भन्दाखेरि त्यो सबैलाई थाहा नै छ। प्रेम गीतको कभर गीत कम्पिटिसनमा फर्स्ट हुनुभएको थियो बादल, त्यहाँबाट बादललाई चाहिँ आँसु सेन फिल्ममा जोडेर ल्याएको छ भन्नुपर्छ। अनि अहिले यो साङ्गीतिक फिल्ड बाहेक मौसम पनि गइरहनु भएको छ, यताउता फाटाफुट्टा जे होस् बिजी नै हुनुहुन्छ साङ्गीतिक फिल्डमा, त्यो बाहेकका दिनचर्याहरू कसरी बितिरहेको छ तपाईँको?
अब त्यो बाहेक आउट कुराहरू त गरेको छैन होइन, अलिक गीत सङ्गीतकै लागि भनेरै अब एउटा कदम चालिरहेको छ भने गीत सङ्गीत बाहेक अरू आउट कुराहरू त यस्तो खासै केही छैन। गीत सङ्गीतमा लागिरहेको छु। गीत अहिले भर्खरै एउटा गीत फाइनल भयो, ओइ तिम्रो छ कि छैन कोही भन्ने गीत, त्यो गीत पनि अब दसैँ भन्छ तिजपछि चाहिँ आउने तर्खरमा छ। अहिले चाहिँ गीत सङ्गीत नै छ भन्नुपर्छ। कार्यक्रमहरू बिहाको बेला गइरहेकै छु होइन, कार्यक्रमहरू अटेन्ड गरिरहेको छु, त्यो सँगसँगै गीतहरू गाउने क्रम जारी नै छ, गीतहरू गाइरहेको छु, कम्पोजहरू गरिरहेको छु। जस बजारमा ढिला भए पनि गीतहरू चाहिँ आउँदैछन्।
पक्कै पनि आज बादलसँग विशेष कुराकानी गर्नु पर्दाखेरि हामी त्यति धेरै कुराकानीमा जोड दिँदैनौँ, किनकि बादलको साङ्गीतिक प्रस्तुतिहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अब चाहिँ ओए तिम्रो छ कि छैन कोही भन्ने गीत चाहिँ अगाडि पनि सुनेका थियौँ, फेरि पनि अब रिलिज हुँदैछ चाँडै त्यो गीत, त्यो गीत पनि सुनौँ बादल।
त्यो गीत एकदमै एन्जेला रेग्मीसँग एकदमै आश लाग्दो गीत भएको छ होइन।
एन्जिला रेग्मीसँग गाउनुभएको थियो,
मिलन विष्णु दाईले शब्द गर्नुभएको छ, हाम्रो नवीन राहुल दाईले सङ्गीत गर्नुभएको छ, एकदमै मिठो भएको छ। मैले धेरै आश गरेको गीत हो। सायद हामी तिज लगत्तै यो गीतलाई चाहिँ बजारमा रिलिज गर्नेछौँ। यो गीत अलिकति गाउँछु है। एक बारको जुनी हो यो माया गर होइ, नलजाइ आई एउटा खाइदेऊ मिठो मै, तिम्रै हुँ म भनेर कसम खाएको खोइ, नत्र मलाई सम्झी बस्नु पर्ला रोइ। ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, भन होइ तिम्रो बिएफ छ कि कोही।
निकै नै मिठो गीत, कति म त वर्णनै गर्न सक्दिनँ। म त आज बादल मेरो अब भाइ भनौँ अथवा साथी भन्ने एउटा रिलेसन छ हाम्रो, तैपनि बादलको स्वरको चाहिँ म फ्यान प्रत्येकचोटि भनिरहेको छु बादललाई। अब हुन्छ नि, अब भोलिका दिनमा चाहिँ अरू नयाँ नयाँ प्रोजेक्टहरू के के आउँदैछ तपाईँको?
अब तिजपछि चाहिँ अब धेरै गीतहरू पेन्डिङहरूमा छ होइन, स्टुडियोहरूमा पनि पेन्डिङ छ। अब एउटा अर्को गीत हिरो हुमा हिरो जुन मैले रिलिज गरेको छ सिनेमाको रिलिज,
मैले तपाईँको त्यो स्ट्याटसमा नि हिरो म हिरो हुँ म हिरो सिनेमाको हिरो, खै के त्यो के थियो त्यो गीत?
राम्रोलाई गुलियो नराम्रोलाई पिरो भन्ने त्यो गीत पनि स्टेज प्रोग्रामहरूमा चाहिँ मैले गाएको थिएँ। एकदमै राम्रो रेस्पोन्स आइरहेको छ त्यो गीतको होइन। त्यो गीतको भिडियो पनि एकदमै भइसकेको छ, छायाङ्कन भएर एडिट पनि भइसक्यो। अब तिज लगतै त्यसलाई पनि फाल्ने जमर्कोमा गरेका छौँ हामीले।
ओके, अब कुराकानी भन्दा पनि गीतै बढी जोड दिउँ, त्यो गीत पनि सुनिहाल्नु बादल, किनकि मलाई नै एकदमै सुन्न इन्ट्रेस्ट छ, मैले पनि सुनेको छैन, दर्शक श्रोताहरूले पनि अलिकति मौसम भएर सुनिरहनु भएको होला, अलिअलि धेरैले सुन्नु भएको छैन
त्यो गीत फेरि मैले इन्टरभ्यूहरूमा खास गाएकै छैन। त्यो अब अलिकति बिटहरूमा गीत छ होइन, फास्ट बिटमा छ।
स्टेजमा। ओके
फास्ट बिटको गीत फेरि विथआउट ट्र्याकको चाहिँ गाउन अलिकति नमजा सुनिन्छ, फेरि पनि गाउँछु है।
ओके,
हिरो म हिरो सिनेमाको हिरो, हिरो म हिरो सिनेमाको हिरो, राम्रोलाई गुलियो नराम्रोलाई पिरो, लपसपमा जिरो छु जिरो जिरो, लपसपमा जिरो छु जिरो जिरो, हिरो म हिरो सिनेमाको हिरो, हिरो म हिरो सिनेमाको हिरो। यो टाइपको छ।
अब बादलको हुन्छ नि, मैले अघि पनि भनिरहेको थिएँ पृथ्वी गोलो छ, के भन्छ नि घुम्दै फिर्दै रुम्जाटार भन्छ, राम्रो मान्छे एक दिन पक्कै पनि चल्छ र बादल जस्तो गायक चलेन भने को चल्ने भन्ने फेरि पनि दर्शक श्रोताहरूलाई म प्रश्न तेर्स्याउन चाहन्छु, किनकि तपाईँहरूको साथ सपोर्ट र सहयोग अनि बादललाई माया प्रेम भएन भने पक्कै पनि बादल जस्ता प्रतिभाहरू हराउनेछन् र यस्ता प्रतिभाहरूलाई माया सपोर्ट साथ दिनुभयो भने पक्कै पनि बादल जस्ता प्रतिभाहरूले एउटा देशको मात्रै नभएर विदेशमा हाम्रो नेपालको नाम पनि चम्काउनेछन् भन्ने म दृढ सङ्कल्प गर्छु। यो चाहिँ अब बादलले एउटा क्रिकेटको थिमसँग पनि गाउनुभएको थियो, त्यो विषयमा पनि कुराकानी गरौँ।
हिन्दी फिल्मको भन्नुभएको होइन?
क्रिकेटको एउटा थिम सङ पनि गाउनु भएको थियो,
ए क्रिकेटको भन्नुभएको, सरी, क्रिकेटको पनि गाएको छु मैले, एन्थम सङ हो, एकदमै कर्णाली प्रिमियर लिगको एउटा गीत गाएको थिएँ। त्यो गीत
त्यो गीत पनि आउँदैछ,
पनि अब आउँदैछ भन्दा पनि भिडियो भइसक्यो, सायद युट्युबमा हाल्नु भएको छैन होला।
त्यो गीत गाउनु मिल्छ अलिकति? मिल्छ भने गाइदिउँ, किनकि ओके आज मैले भनिरहेको छु बादलको हामी कुराकानी भन्दा बादल को भनेर चिनाएन भन्दा पनि बादलको स्वर सुन्ने हो दर्शक श्रोताहरूलाई, त्यो स्वर अझै पनि नसुनेको हो कि भन्ने हामीलाई भान भएको छ।
गाउनु मिल्छ एकदमै, अभियसली गाउनु मिल्छ, तर ठ्याक्कै
अझै पनि बादलको साङ्गीतिक प्रस्तुति पनि सुन्ने हो हामी।
एकदमै एकदमै त्यो गीत फेरि अहिले चाहिँ मलाई ठ्याक्कै याद चाहिँ भएन, फेरि पनि गाउँछु है।
ओके,
सारा दुनियाँ यी मान्छे, सारा दुनियाँ यी मान्छे क्रिकेटका दिवाना, हातेमालो गर्दै हिँड्ने हामी, दुनियाँसँग अब लड्ने हामी, हातेमालो गर्दै हिँड्ने हामी, दुनियाँसँग अब लड्ने हामी, जितको झन्डा फरफराउनु छ, इतिहासमै नाम कोराउनु छ, जितको झन्डा फरफराउनु छ, इतिहासमै नाम कोराउनु छ। यस टाइपको थियो।
यो चाहिँ नेपाली क्रिकेटलाई माया गर्ने दर्शक श्रोताहरू देशदेखि विदेशसम्म धेरैमा हुनुहुन्छ र यो क्रिकेट थिम यो सङमा चाहिँ बादलको स्वर छ भने पक्कै पनि यसले पनि एक लेभल अप बादललाई माथि उठाउने जस्तो लाग्छ। अनि तपाईँले हिन्दी गीत पनि गाउनुभएको थियो, त्यो कहाँ पुग्यो? अगाडि हामीले हिन्दी गीत पनि सुनेका थियौँ तपाईँको।
त्यो गीत यता चलचित्र विकास सङ्घमा चाहिँ एउटा त्यहाँ दर्ता गर्ने कुरा भइरहेछ होइन। अहिले चाहिँ सायद अब तपाईँको यो वर्षमा रिलिज गर्छन् जस्तो लाग्छ। अलि अब इन्डियन हो क्या अरे, इन्डियन फिल्म हो, अलिकति ढिला नै हुन्छ जस्तो लाग्छ। गीत सबै फाइनल भइसकेको छ, फिल्महरू सबै मैले गाएको गीतहरू पनि सुटिङ भएर भिडियो पनि मैले पाइसकेको छु। गीत एकदम राम्रो भएको छ त्यो।
बादलले हिन्दी चलचित्रमा पनि काम गरिसक्नु भएको छ, आफ्नो स्वर दिइसक्नु भएको छ, तेरे बिना, त्यो पनि अलिकति सुनौ बादल।
अभियसली पहिले पनि गाएको थियो त्यो गीत।
पहिले पनि गाएको थियो र धेरै धेरै दर्शक श्रोताहरूले एकदमै राम्रो कमेन्ट गर्नुभएको थियो गीतमा।
मलाई धेरैजनाले भन्नुभएको छ त्यो गीत कहिले आउँछ कहिले आउँछ, वेट गर्नु होला।
वेटिङमा सबैजना वेटिङमा हुनुहुन्छ। ओके,
ल अलिकति गाउँछु है। न रात चढे न दिन ढले, बैठे रहे पलकों तले, रुक जाए यूं कभी चल पड़े, हर पल यूं ही बस ये कहे, ओ साजना कुछ भी नहीं तेरे बिना, ओ साजना तेरे बिना।
पक्कै पनि गीत सकिसक्यो, म सुनेको सुनेको छु। अब बादल अलिकति अगाडिका दिनमा फर्क्यौँ न, तपाईँले कहाँदेखि स्ट्रगल गर्नुभयो म्युजिक फिल्डमा? आज त्यति धेरै वर्ष समथिङ 21, 20-21 वर्ष कि हुनुहुन्छ तपाईँ, त्यति धेरै एज भइसकेको छैन तपाईँको, सानै हुनुहुन्छ, तैपनि यो लेभलमा तपाईँको गायकी छ, सबैजना छक्क पर्नुहुन्छ तपाईँको गीत सुनेर। कसरी स्टार्टिङ गर्नुभयो म्युजिक फिल्ड?
अब स्टार्टिङ त मैले सुरुमै अब भारतमा चाहिँ सङ्गीत सिकेको थिएँ होइन। 3 वर्ष जति भारतमा दिल्लीमा बसेर फरिदाबादमा बसेर मैले सङ्गीत सिकेँ। त्यो सँगसँगै घरबाट एउटा हौसला दिनु मलाई मम्मी बुवाले, ल एल्बम निकाल भन्ने कुरा गर्नुभयो। त्यो सँगसँगै म अब 4 वर्ष जति भयो, धेरै भएको छैन, एउटा फुच्चे नै हो म, दाढी साडी आएर अलिकति यङ देखिन्छु होला होइन, तर उमेर धेरै भएको छैन, भर्खरै 22मा लागेँ होइन। अब धेरै धेरै गर्नु छ, अझ बाँकी नै छ, स्ट्रगल पिरियड हो। त्यही हो, 4 वर्ष जति भयो यो क्षेत्रमा आएको। फर्स्ट गीत मैले निकालेको थिएँ मनमै बसी मनजलाई जान्छु भने त, त्यो गीत रुचाइएको थियो, तर कसैको नजरमा पर्न सकिनँ।
एकदमै रुचाइएको थियो त्यो गीत पनि। यस्तो हुन्छ बादल, कस्तो हुन्छ नि, कुनै पनि गीतको जस्तो करोडौँ लगानी गरेर फिल्म बनाइएको हुन्छ, प्रायः कतिपय फिल्महरू फ्लप हुन्छन् क्या, तपाईँले राम्रा हुन्छन् ती फिल्महरू, दर्शकको नजरमा हेर्ने मान्छेले राम्रो भनिरहेको हुन्छ नि, पक्कै पनि त्यो तपाईँको गीत सुन्ने दर्शक श्रोताहरूले एकदमै राम्रो रुचाइदिनु भएको थियो। भ्युज भनेको आफ्नो ठाउँमा छ।
अहिले फेरि अहिले माहौल नै फरक छ क्या हाम्रो, जे देख्यो त्यही नै चल्ने हो क्या अहिले। अब आधुनिक अहिलेको ट्रेन्डमा आधुनिक गीतहरू हामी जस्तोको अहिले काम नै छैन जस्तो लाग्छ मलाई। अब अहिले जताततै होइन, स्टेजहरूमा पनि कति स्टेजहरूमा पनि गाउँदाखेरि सेन्टी गीतहरू जस्तो यस्तो गीतहरू मैले गाउँछु, आधुनिक गीतहरू सुगम गीतहरू गाउँदाखेरि दर्शकहरू सुत्नुहुन्छ क्या। त्यही भएर माहौललाई चाहिँ अलिकति अहिलेको अवस्थामा माहौल हेरेर चाहिँ हिँड्नु पर्दो रहेछ।
तपाईँले
सायद मैले त्यो ट्रेन्डलाई समात्न सकेको छैन कि, त्यो पनि लाग्छ मलाई। अब जे बिस्तारै बिस्तारै एक न एक दिन चाहिँ के हुन्छ जस्तो लाग्छ दर्शकहरूको माया पाएपछि।
अब हुन्छ नि अगाडिका दिन सम्झिँदाखेरि कुनै दिन त्यस्ता थिए बादल, अब चाहिँ म म्युजिकमा लाग्दिनँ, यो फिल्डमा केही पनि रहेन रहेछ भन्ने दिन आयो कि आएन तपाईँको लाइफमा? लाइफमा के भन्नु, भर्खरको 4 वर्षको पिरियडमा
यो क्षेत्रमा दुःख त धेरै नै छ होइन,
एकदमै अविस्मरणीय हुन्छ नि त्यो, हुन्छ नि सम्झिँदा पनि आज त्यो यसरी आएको थिएँ म भन्ने त्यस्तो एउटा अविस्मरणीय पल भनिदिनुहोस् तपाईँको लाइफमा भएको।
एकदमै छ। मेरो मनमै बसी रेकर्ड भइसकेपछि, फर्स्ट गीत रेकर्ड भइसकेपछि सेकेन्ड गीतको लागि चाहिँ तयारीमा थियौँ। तिम्रो रङ्गिन दुनियाँमा सादा भएमा भन्ने त्यो गीतको रेकर्डिङमा चाहिँ मैले 4 दिनसम्म धाएँ त्यो गीत। एकदमै हाम्रो एकजना दाइले गर्नुभएको थियो, इन्द्रजीसी दाइले कम्पोज गर्नुभएको थियो त्यो गीतको। अलिकति मलाई सुट आउने खालको गीत गर्नुभएको थियो कि उहाँले, एकदम मिठो थियो गीत, तर चाहिँ सायद मैले त्यो गीतलाई न्याय दिन सकिनँ कि, सक्नु त सकेँ होइन, तर फर्स्टमा चाहिँ 4 दिन चाहिँ स्टुडियोमा धाएँ होइन, र आफैलाई पनि अर्कै फिल भयो कि म एकदमै एउटा मनोबल कम भयो कि।
सायद ममै कमी रहेछ होइन। अब दाइहरूले पनि मलाई रिसाउनु भयो, यस्तो राम्रो गाउने मान्छे के भएको तेरो घाँटी, किन यस्तो यो गीत नगा भनेर चाहिँ त्यो गीत चाहिँ रिजेक्ट भएको गीत थियो। फेरि मैले चाहिँ मानिनँ होइन, गीत राम्रो थियो अनि प्र्याक्टिस गर्दै गएँ, राम्रो गर्दै गएँ, त्यसपछि चाहिँ त्यो गीत सम्पन्न भएको। एकदमै दुःख लाग्थ्यो मलाई त, म अब घर जान्छु, यो गीत चाहिँ गीत सङ्गीतमा लाग्दैन, म एकदमै धेरै कमी कमजोरी रहेछन्, मैले धेरै सिक्नु छ भन्ने आँट लिएर चाहिँ एकचोटि मैले प्लानिङ गरिसकेको थिएँ। फेरि अब एउटा सपना बोकेर त्यत्रो टाढादेखि आइएछ होइन, कञ्चनपुर भनेपछि अब भारतको सीमामा पर्छ, जुन बोर्डरको छेउमा महेन्द्रनगर दोधरा चाँदनी गाविसबाट आएको, त्यति टाढाबाट एउटा सपना बोकेर होइन, एउटा आमा बुवाको एउटा समाजको धेरै सपनाहरू बोकेर आएको थियो। त्यसरी चाहिँ हार मान्नु हुँदैन भनेर मैले चाहिँ कदम चालेँ। जस अहिले पनि गर्दै आइरहेको छु, त्यति सम्पन्न त छैन फेरि पनि।
पक्कै पनि दर्शक श्रोताको नजरमा तपाईँ एउटा उत्कृष्ट गायक भइसक्नु भएको छ होइन। अब चलिरहनु भएको छ, साङ्गीतिक फिल्डमा लागेर बाँचिरहनु भएको छ, त्यो प्लस पोइन्ट ठाउँ र भोलिका दिनमा अझै त्यो लेभल तपाईँको पक्कै पनि बढ्नेछ। अबको प्रस्तुति चाहिँ तपाईँको कि बादल रेलमा कि बादल जेलमा होइन, त्यो गीतमा तपाईँले विदेशमा पनि मान्छे नचाइसक्नु भएको छ, त्यसको ऱ्याप सुनौ बादल।
ऱ्यापको कुरा गरिसक्नु मैले खासमा
मैले फेरि पनि भन्छु, बादल भनेको अलराउन्डर है। जस्तो क्रिकेटमा अलराउन्डर भनेको सबै छक्का पनि हान्ने, चौका पनि हान्ने, फिल्ड पनि गर्ने, बलिङ पनि गर्ने, त्यस्तोलाई अलराउन्डर भन्छन्। र गायकीमा अलराउन्डर भनेको बादल जस्तो ऱ्याप पनि हान्ने, सङ्गीत पनि गर्ने, अनि राम्रो मिठो स्वरको धनी पनि। अब मैले कति प्रशंसा गर्नु।
दुई चारवटा अरू बिर्सिनु भएको छ होइन। म खासमा अब धेरै इन्टरभ्यूमा भन्छु, हरेक प्रोग्रामहरूमा पनि भनिरहेको हुन्छु, म खासमा ऱ्यापरै होइन होइन, तर दर्शकहरूले सायद म पछि पर्नुको कारण पनि एउटा त्यो जस्तो लाग्छ। कतिपय ठाउँमा पश्चिमहरूतिर जाँदाखेरि बादल थापा को भन्दाखेरि ऱ्यापर भनेर नै चिन्नुहुन्छ होइन। धेरै गीतहरूमा ऱ्याप गरेँ तर त्यति खासै चलेन। ऱ्याप गीतहरूबाट चाहिँ एकदमै यो को हो त बादल भनेपछि एउटा ऱ्यापर हो भनेर चाहिँ चिन्नुभयो। त्यो भएर पनि चाहिँ मेरो यो सुगम सङ्गीतको यात्रा चाहिँ अलिकति ध्वस्तनस्त भएको जस्तो लाग्छ।
त्यो गीत सुनौ, त्यसको ऱ्याप सुनौ, किनकि बादल भनेको अलराउन्डर हो। सबै परेको खण्डमा बादलले सबै तरिकाको गीत गाउन सक्नुहुन्छ। जस्तो फिल्मको त्यत्रो हाई लेभलको गीत पनि मैले सुनिसकेँ, दर्शकहरूले पनि सुनिसक्नु भएको छ, मैले पनि सुनिसकेको छु। के गीतमा ऱ्याप हान्नु भएको थियो, अब त्यो प्याटर्न अलिकति चेन्ज भएको छ बादलको, तैपनि त्यो एउटा हुन्छ नि, त्यो दिन भनेको त्यो दिन थियो, त्यो हुन्छ नि। अझै पनि स्टेजमा तपाईँले त्यो गीत गाउनुहुन्छ, एक्लै पनि दर्शक नचाउनु भएको छ, त्यो सुनौँ न अलिकति बादल।
फेरि यो ऱ्याप गीतहरू चाहिँ यसो बिना ट्र्याकमा गाउँदाखेरि होइन अलिकति नमजा नै सुनिन्छ होइन।
म ट्र्याक हालिदिन्छु स्टुडियोमा,
ल ट्र्याक हाल्नुहुन्छ भने मैले गाउँछु। त्यसमा चाहिँ अलिकति नयाँ टेस्ट गरेको थियौँ, हिन्दी ऱ्याप हानेर त कतिवटा धेरै रुचाइयो होइन, तर गाली पनि धेरै खाइयो युट्युबहरूमा होइन, तर गीत चाहिँ एकदमै राम्रो भयो त्यो गीत है।
रुचाइएको पनि
अलिकति गाउँछु। चलती है मटक मटक के, दिखती है चटक चटक के, जाने क्या भएन यार यहाँ सरी ऱ्याप सक् कन्टिन्यू चलती है ल ऱ्याप सकिँदैन कि म बिटो मात्र
नाटक नगर, गर्मी भइसक्यो, त्यही गाउँलाई यत्रो मान्छे
ल चलती ल ल निमै ल। चलती है मटक मटक के, दिखती है चटक चटक के, जाने क्या तेरा इशारा, सारा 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 सारा, आंखों से बात कर तू, दिल से तू प्यार कर तू, ऐसे तड़पाती क्यों मुझको बेचारा, चारा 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 यस। टाइपको थियो। खासै गाउनु।
निकै मिठो ऱ्याप हान्नुहुन्छ। अब हुन्छ नि, अब फिल्ममा पनि गाइसक्नु भएको छ, भोलिका दिनमा आफ्नो एल्बम निकाल्नेहरू त्यस्तो केही प्रोसेस छ तपाईँको?
अब एल्बम भन्दा पनि अहिलेसम्म एल्बम गरेको छैन, अब सोलो गीतहरू नि गरिरहेको छु। अब हेरौँ,
अन्त अहिले एल्बमभन्दा सोलो गीतहरू एउटा रिलिज गर्ने, एउटा हिट भइसकेपछि अरू दिने चलन छ।
त्यही नै हो। अब हेर्दै जाऊँ के हुन्छ आगामी दिनहरूमा। अब अहिले चाहिँ सोचे छैन के हुन्छ अगाडिको दिनहरूमा।
अनि अहिले मुभीहरूबाट हुन्छ नि कतिको अफर आइरहेको छ? किनकि एकपछि अर्को गर्दै मुभीमा पनि तपाईँले गाइरहनु भएको छ, केही मुभीमा गाइसक्नु भएको छ। मेरी मामुको गीत आउँदैछ सन्तोष सेन आँसु सेन फिल्म प्रोडक्सनको होइन। अब अरू मुभीबाट चाहिँ के छ अहिले अफरहरू?
अहिले त्यस्तो खासै म मिडियाहरूमा पनि अहिले खासै देखेको छैन, खासै गीतहरू नि गरेको छैन अहिले खासमा होइन, सुगम गीतहरू। त्यही भएर पनि अब सायद यो मेरी मामुको गीत आइसकेपछि जहाँसम्म अरू फिल्महरूमा पनि मैले चान्स पाउँछु जस्तो लाग्छ। कल्याण दाईहरूले पनि भन्नुभएको छ, दुई चारजना दाईहरूसँग कुरा भइरहेको छ, सङ्गीतकार दाईहरूसँग, हाम्रो मुभीमा पनि गीत गाउनुपर्छ भनेर मलाई चाहिँ एउटा बाचा गर्नुभएको छ। अब हेर्दै जाऊँ के हुन्छ अगाडि दिनहरू।
म पनि यो भन्छु, मिडियाहरूले कति हुन्छ नि कहाँ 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 हुन्छ नि त्यो चाहिने नचाहिने दुनियाँ वायतलाई गरिरहनु भएको हुन्छ, तैपनि एउटा राम्रो मान्छे राम्रो प्रतिभालाई कतिपय मिडियाहरूले खोज्नुहुन्न क्या। त्यो चाहिँ एकदमै दुःख लाग्छ मलाई पनि। बादललाई के लाग्छ यो विषयमा पनि बादलको जानौँ न जिज्ञासा।
मैले खासै यो कुरामा भन्नु पर्ला होइन, मलाई चाहिँ एकदम दुःख लाग्छ यो कुरामा। एउटा कस्ता कस्ता मान्छेहरू अहिले कहाँ पुगिरहेछन् होइन, राम्रो राम्रो मान्छेको कदर छैन कि। सायद त्यो लगानी गर्दा एउटा पावर फोर्सले गर्दा नै हो। गीत सङ्गीतको माहौल अहिले चाहिँ एकदमै भिन्न छ, पहिलेको भन्दा धेरै फरक छ भन्न चाहन्छु। अब भन्दिनँ।
पक्कै पनि छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी, यो टाइपको भइरहेछ। र अब चाहिँ मिडियाहरूले यस्ता प्रतिभाले खोज्नु भएन भने मिडिया नै गर्न छोडिदिन्छु। मैले चाहिँ सिधै भन्ने, जसले जे भन्छ नि मलाई त्यसमा कुनै पनि गुनासो पनि लाग्दैन। र अगाडिदेखि नै मैले कन्टिन्यू गरिरहेको छु। नमस्ते अनलाइन टिभी आउनु भएको छ हाम्रो अनिलजी, उहाँले पनि इन्टरभ्यू गर्दै हुनुहुन्छ। तपाईँको त्यो प्रतिभा देखेर भनिरहनु भएको थियो, प्रसन्न इन्टरभ्यू गर्नु पऱ्यो भने आज त्यो मौका मिलेको छ। Thank you so much नमस्ते अनलाइनले पनि यो भन्न चाहन्छु। र अब चाहिँ तपाईँको एउटा आफ्नो गीत सुनौँ।
मेरो आफ्नो गीत कुन गाउँदा होला
मलाई मनपर्ने चाहिँ मनमै बसी मुटु जलाई, त्यही नै सुनौँ।
हो र?
तपाईँको सायद पहिलो गीत पनि अघि
पहिलो गीत थियो, त्यो गीत पनि गाउन एकदमै गाह्रो भएको थियो मलाई होइन, तर धेरै राम्रो, अलिकति हाई रेन्जको गीत छ कि त्यो, एकदमै धेरैभन्दा धेरै हाई रेन्जको छ त्यो गीत।
गीत छ।
अलिकति गाउँछु है।
ओके
हो मनमै बसी मन जलाई जान्छौ भने त, हो मनमै बसी मन जलाई जान्छौ भने त, के भनौ खै मलाई पराई ठान्छौ भने त, बरु मागे यो ज्यान तिमीलाई दिन्थे होला म, मिल्ने भए तिम्रो माया किन्थे होला म।
ओके, निकै नै मिठो गीत। अब हामी आजको यो प्रस्तुतिको अन्तिममा छौँ। अन्तिममा तपाईँका दर्शक श्रोताहरू र एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
अब भन्ने एउटा उ त केही छैन होइन, दर्शकहरूको त्यही हो, दर्शकहरूको माया चाहिन्छ, तपाईँहरूको माया एकदमै खाँचो छ। हाम्रो गीत सङ्गीतलाई माया गर्नुहोस्, नेपाली गीत सङ्गीतलाई माया गर्दै जानुहोस्, राम्रो राम्रो प्रतिभालाई बुझ्नुहोस्। अहिले आइरहेका छन् नि हावामा आउने मान्छेहरू हुन्छन्, उहाँहरूलाई दर्शकहरूले चाहिँ एउटा कलाकारलाई बुझ्नु भएको छैन कि, त्यो पनि निहाल्नुहोस्, को मान्छे कस्तो छ, को कलाकार कस्तो छ, त्यही भन्न चाहन्छु। माया गरिदिनुहुन्छ, त्यही खुसी लाग्छ। त्यही
ओके, हाम्रोलाई होइन राम्रोलाई सपोर्ट गर्नुहोस् भन्न चाहनुहुन्छ?
राम्रोलाई भन्दा नि राम्रोलाई हो, सही कुरा।
MMS Entertainment.